अघिल्लो भिडियोमा मैले कुरा गरेको थिएँ कसरी चाहिँ मैले राइट सेयर्स किनेर डबल घाटा बिहोर्नु पर्यो भन्ने बारे। आजको भिडियोमा कुरा गरौँ कसरी चाहिँ लस हुँदा पनि गेन ट्याक्स तिर्नबाट बच्न सकिन्छ भनेर। मैले त लस भोगेर बुझेँ, तर हजुरले मैले जस्तै लस भोग्न नपरोस् भन्नु नै हो आजको भिडियो बनाउनुको प्रमुख उद्देश्य। आज म हजुरलाई दुईवटा तरिकाहरू सिकाउँछु। हजुरले कुनै पनि कम्पनीको राइट सेयर्सको लागि सेयर किन्नुभयो र बुक क्लोज पछि बेचिदिनु भयो भने पनि केही भएन। हजुरले राइट सेयर्स भरेपछि आफ्नो खातामा सेयर्स आएपछि डब्लुएसिसी गर्दाखेरि होसियार हुनुपर्छ। त्यस समय डब्लुएसिसी गर्दा सयको मूल्य नराखेर आफ्नो खरिद मूल्य र एडजस्टेड मूल्य कमेन्टमा लेख्न नछुटाउनुहोला। सिधै बक्समा टिक टिक गरेर डब्लुएसिसी क्यालकुलेट गर्नुभयो भने मैले जस्तै दुःख पाउनुहुनेछ। डब्लुएसिसी गर्दा नै हामीले मेरो सेयरबाट खरिद मूल्य र एडजस्टेड मूल्य राखेपछि बल्ल पछि लस हुनुबाट बच्न सकिन्छ। यसरी चाहिँ गेन ट्याक्स तिर्नबाट बच्न सकिन्छ। अब अर्को तरिकाको कुरा गरौँ। यदि हजुरले राइट सेयर्स भरेपछि खातामा आउने बित्तिकै सयकै मूल्यमा डब्लुएसिसी गरिदिइसक्नु भएको भए पनि केही भएन। यो कुरा हजुरले आफ्नो ब्रोकरलाई भन्नु पर्यो। ब्रोकरलाई इन्फर्म गरेपछि उताबाट एउटा फर्म दिनुहुन्छ। फर्ममा हजुरले राइट सेयर्स कुन कम्पनीको किन्नु भएको, कति किता किन्नु भएको, कति मूल्यमा किन्नु भएको, एडजस्ट भएपछि कति मूल्यमा आयो, सम्पूर्ण कुराहरू भरेर त्यो फर्म ब्रोकरलाई बुझाउनु पर्ने हुन्छ। त्यो फर्म बुझाएपछि ब्रोकरले हजुरको डब्लुएसिसी मिलाएर पठाइदिन्छ र यसरी चाहिँ हजुरले लस हुँदा पनि गेन ट्याक्स तिर्नबाट बच्न सक्नुहुन्छ। अब यो प्रब्लम लिएर सुरुमा चाहिँ मैले नेप्सेमा कुरा गरेको थिएँ। नेप्सेबाट चाहिँ मलाई क्लियरिङ हाउसमा कन्ट्याक्ट गर्नु भन्नुभयो। क्लियरिङ हाउसको एक व्यक्तिसँग कन्ट्याक्ट गर्दा चाहिँ उहाँको अनुसार चाहिँ मैले भनेको यो जुन आज सिकाएको तरिका चाहिँ गलत हो रे। उहाँको अनुसार चाहिँ राइट सेयर्स किन्नै हुँदैन रे। अनि त्यसपछि जुन डब्लुएसिसी गरेर 100 रुपियाँ नै हुनुपर्छ अरे, राइट सेयर्स र डिभिडेन्डको 100 रुपियाँ नै हुनुपर्छ अरे, एडजस्ट गर्नै हुँदैन अरे। अनि त्यसपछि लस भयो भने पनि नि गेन ट्याक्स तिर्नै पर्छ अरे उहाँको अनुसार चाहिँ है। उहाँले चाहिँ यो कुरामा अडान लिनुभएको थियो। अब के भन्नु त्यस्तो व्यक्तिहरूलाई? अब त्यस्ता व्यक्तिहरूको बारेमा के कुरा गरिरहनु। यस्तै इन्फर्मेटिभ भिडियोको लागि चाहिँ the money एकाडेमीलाई फलो गर्न नछुटाउनु होला।